पितृपक्ष अर्थात् सोह्र श्राद्ध आजबाट सुरु भएको छ। सोह्र श्राद्धलाई पारोण श्राद्ध पनि भनिन्छ। 15 दिनमा अघिल्लो वा पछिल्लो पक्षको एक तिथि समेत समावेश गरी 16 तिथिमा श्राद्ध गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। श्राद्धमा पिण्डदानका आधारमा 16वटा पिण्ड दिनुपर्ने भएकाले पनि यसलाई सोह्र श्राद्ध भन्ने गरेको पण्डित बताउँछन्। सोह्र श्राद्धमा पितृकुलका 3 र मातृकुलका 3 पुस्तालाई सम्झी पिण्डदान गर्ने गरिन्छ।
बाउ हजुरबाहरूलाई हाम्रा तर्या छैनन् कि बा पितृहरू भनेर हामीहरूले श्राद्ध गर्ने गरे हो। यो अहिले सनातन धर्मको हाम्रो संस्कारै यही हो। त्यसले गर्दा पहिला हाम्रो दसैँ आउन आँट्यो, दसैँभन्दा अगाडि पितृलाई चाहिँ खुसी बनाउने, उनीहरूलाई चाहिँ अक्षय बनाउने, अनि अक्षय बनेर उनीहरूलाई पूर्ण दिइसकेपछि अनि हामीहरूले खाने चलन हो।
भाद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण औसी वा आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका तिथिलाई लिएर 16 दिन पुर्याइन्छ। यी 16 तिथिमध्ये आफ्ना पितृ दिवंगत भएको एक तिथिमा श्राद्ध गर्ने परम्परा छ। पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पात्रोमा मंगलबार पूर्णिमा तिथि उल्लेख छ। तर पनि प्रतिपदा तिथि आजै लाग्ने कारण प्रतिपदा श्राद्ध गरिँदैछ। वैदिक पात्रोमा भने आज पुरै प्रतिपदा उल्लेख छ। मृत्यु भएको तिथिमा गरिने वार्षिक श्राद्धमा एकजनालाई मात्र पिण्ड दिइन्छ भने आमा बाबु नहुने यो पक्षभरि नियममा बस्ने र एक तिथिमा श्राद्ध गर्छन्। तिथिमै गर्न नसके अन्तिम दिन औँसीमा श्राद्ध गर्ने परम्परा छ। सोह्र श्राद्ध लागेसँगै काठमाडौँको बागमती लगायतका किनारमा श्राद्ध तर्पण गर्नेको घुइँचो लाग्छ। आमा बाबु बाँचुन्जेल श्रद्धापूर्वक उनीहरूको हेरविचार पालन पोषण गर्नु सन्तानको कर्तव्य भएको सनातन शास्त्रमा बताइएको छ। यस्तै दिवंगत भएपछि पनि शास्त्रको विधान अनुसार अन्त्येष्टि क्रिया, श्राद्ध आदि कर्म गर्नुपर्ने सनातन धर्मको मान्यता छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।